वैशाख 1 गते नयाँ वर्षको अवसर पारेर श्री दक्षिण बाराही माई बचत तथा ऋण सहकारी संस्था लिमिटेडको पहलमा कोरोना भाइरस कोभिड-19 का कारण गरिएको लकडाउनबाट प्रभावितलाई राहत बाँडेको छ। सहकारीको पहलमा प्रेमपूर्ण प्रताप फाउन्डेसनका सल्लाहकार तथा संरक्षक पद्मा प्रधानको निजी सहयोगमा लकडाउनबाट प्रभावित ज्याला मजदुरी काम गरी आफ्नो जीविका चलाइरहेका काठमाडौँ 32 जडीबुटीमा कोठा लिई बस्ने 30 जनालाई झन्डै 10 किलो चामल, 1 किलो चिनी, 1 लिटर तेल, 1 किलो दाल र नुन वितरण गरी मानवताको पहिचान दिएका छन्। राहतका लागि पहल फाउन्डेसनका उपाध्यक्ष शान्ति श्रेष्ठ र दक्षिण बाराही साकोसका प्रबन्ध निर्देशक राजकुमार खड्काले दक्षिण बाराही माईको कार्यालय जडीबुटी नरेफाँडबाट विभिन्न प्रतिष्ठित मानिसहरू र पत्रकार मित्रहरूको रोहबरमा राहत वितरण गरेका छन्। राहत प्राप्त गर्नेको छनौट दक्षिण बाराही माई बचत तथा ऋण सहकारीका शेयर सदस्य सन्जु श्रेष्ठ, बजार प्रतिनिधि र समाजका प्रतिष्ठित व्यक्तिहरूको छनौटको आधारमा काठमाडौँ 32 नरेफाँट जडीबुटीमा कोठा लिएर बसोबास गरी बस्ने व्यक्तिहरूलाई राहत दिएका छन्। प्रेमपूर्ण प्रताप फाउन्डेसनका उपाध्यक्ष शान्ति श्रेष्ठको पहलमा फाउन्डेसन सल्लाहकार तथा संरक्षक पद्मा प्रधानको सहयोगमा काठमाडौँका संयुक्त अपाङ्ग एकता आवाज केन्द्र लगायत विभिन्न ठाउँमा बस्ने दृष्टिविहीन तथा अपाङ्गहरूलाई पनि यो लकडाउनको समयमा राहत वितरण गरिसक्नु भएको छ। शिक्षाप्रेमी तथा समाजसेवी पद्मा प्रधान हाल अमेरिकामा बस्दै आउनु भएको छ। प्रेमपूर्ण प्रताप फाउन्डेसनका उपाध्यक्ष शान्ति श्रेष्ठ।
पद्मा प्रधान चाहिँ दोलखाको चेली हुनुहुन्छ। उहाँ एकदम समाजसेवी शिक्षाप्रेमी हुनुहुन्छ होइन।
हजुर
यस्तो दुखी गरिब दया एकदम दया गर्ने, दुखी गरिबलाई चाहिँ फेरि यो तल्लो स्तरको तल्लो जातिलाई एकदम माया गर्ने, उहाँ चाहिँ एकदमै त्यस्तो प्रेमी हुनुहुन्छ के।
हजुर। पद्मा प्रधान अहिले यहाँ हुनुहुन्न, कहाँ अमेरिका हुनुहुन्छ भन्नुभयो।
अमेरिकाको न्युयोर्कमा हुनुहुन्छ।
उहाँले चाहिँ अहिलेको यो कोभिड-19सँग सम्बन्धित रहेको जो लकडाउनमा परेका सबै पीडितहरूको लागि चाहिँ राहत प्रदान गर्दै हुनुहुन्छ।
हजुर, पीडितहरू खान नपाउनेहरू, रोजी रोटी अब आज कमाउने आजै खाने त्यस्तो मान्छेले चाहिँ एकदम दया धर्म गरेर उहाँले पठाउनु भएको, आफू पनि पीडितमा बसेर उहाँले पठाउनु भएको।
आज चाहिँ जुन यो प्रेमपूर्ण प्रताप फाउन्डेसन नेपाल परिवारद्वारा हस्तान्तरण गर्नुभएको छ, यहाँ उपाध्यक्ष पनि हुनुहुन्छ के अरे त्यसको, विशेष गरी यसले चाहिँ अहिले कुन कुन ठाउँमा कसरी चाहिँ वितरण अरू पनि गर्न लागिरहेको छ?
हजुर, उहाँ चाहिँ धेरै विभिन्न ठाउँमा गर्नुभयो। उहाँ जोरपाटीको संयुक्त त्यो अनाथालय,
हजुर
अपाङ्ग
अपाङ्ग अनाथालयमा पनि उहाँले राहत वितरण गर्नुभयो। अनि यहाँ यो कुलेश्वरमा पनि दिनुभयो, अनि यहाँ न्यु रोडमा पनि दिनुभयो होइन।
हजुर।
विभिन्न क्षेत्रमा दिएर आइराख्नु भएको छ।
भनेपछि आज पनि लगभग हामीले कति 25-30 जनालाई वितरण गऱ्यौँ।
30 जनालाई आज हामी वितरण गऱ्यौँ।
अब के छ अब हाम्रो पछिल्लो योजनाहरू के छ?
30 पछिल्लो समय पनि त्यस्तो दुखी गरिबहरूलाई चाहिँ कहाँ कहाँ अब खान पाएको छैन, त्यस्तोलाई अहिलेको अहिले तत्कालीन हामीलाई कल गऱ्यो भने हामी जहाँ पनि पुगेर दिनेछौँ।
दक्षिण बाराही साकोसका प्रबन्ध निर्देशक राजकुमार खड्का।
चाहिँ यो दिदी चाहिँ अलि संयोगै भन्नुपर्छ, यो संस्थाको पनि उपाध्यक्ष हुनुहुन्छ अनि त्यो संस्थाको पनि उपाध्यक्ष हुनुहुन्छ।
उपाध्यक्ष
हजुर
के मानेमा भन्दाखेरि चाहिँ दोलखाको चेलीहरूले खोलेको र दोलखाको चाहिँ उहाँ चाहिँ आफ्नो चाहिँ अब चाहिँ घर चाहिँ दोलखा भएको कारणले गर्दाखेरि उहाँ उपाध्यक्ष त्यहाँ पनि सम्मिलित हुनुभयो।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ यसले चाहिँ के के काम गर्यो भन्नुहुन्छ भने पहिलादेखि नै भूकम्पदेखि लिएर त्यतिखेरदेखिकै व्यक्तिगत रूपमा उहाँले गरिराख्नु भएको थियो। गर्दा गर्दै उहाँ चाहिँ सफ्टवेयर भएर त अमेरिका जाँदाखेरि पनि उहाँको मन, मस्तिष्क, माया, विवेक जे कुरा पनि छ नेपालीप्रति नै उहाँहरूको, तीमध्येमा पनि जो गरिब जेहेन्दार विद्यार्थीहरूलाई पढाउनेदेखि लिएर शिक्षा स्वास्थ्य सम्पूर्ण उहाँले हेर्दै आउनु भएको छ। तर अहिले चाहिँ यो कोभिड-19 को जुन प्रभाव पर्यो त्यसले गर्दा चाहिँ हामीले चाहिँ के सोच्यौँ भन्दाखेरि चाहिँ अब दक्षिण बाराही सहकारी पनि हामीसँग छ, यसले हाम्रो एरियामा जो जो विस्थापित हुनु दैनिक अवस्थाबाट गुजारा चलाइराख्नु भएको छ उहाँलाई केही भए पनि राहत हामी दिउँ भनेर चाहिँ आज हामीले अब पहिलाको भएदेखि हामी नयाँ वर्ष, नयाँ उमङ्ग, नयाँ जोस गरेर हामीले मनाउँथ्यौँ होला।
दैनिक अवस्था खराब। हजुर,
तर अहिलेको अवस्थामा चाहिँ हामीले जे हुनसक्छ केही सहयोग दिदीको मार्फतबाट, हाम्रो पद्मा प्रधान दिदीको मार्फतबाट चाहिँ हाम्रो उपाध्यक्ष आदरणीय दिदी हुनुहुन्छ शान्ति दिदी मार्फत चाहिँ आज त्यो फाउन्डेसनले हाम्रो पहलमा, दक्षिण बाराही सहकारीको पहलमा आज हामी 30 जना जति हामीले सकेको अवस्थामा हामीले आज वितरण गऱ्यौँ। हुन त अब यो राज्यले हेर्नुपर्ने कुरा हो, तर हामीले चाहिँ सानो सहयोग भए पनि कसरी हुनसक्छ रोजीरोटीको कुरा मात्र।
विशेष गरेर हामीले कुटेश्वरको जडीबुटी नरेफाटमा
हजुर हजुर,
हजुर,
रहेका
यो हाम्रो कार्यक्षेत्र, विशेष गरेर तपाईँलाई के पनि म इङ्गित गर्न चाहन्छु भन्दाखेरि हाम्रो कार्यक्षेत्र पनि यहाँ भएको कारणले गर्दाखेरि, हाम्रो संस्था पनि यहाँ भएको कारणले गर्दाखेरि र हाम्रा आदरणीय दिदीहरू हुनुहुन्छ जो बजारमा दिनरात खटेर पैसा उठाउनु भएको छ, जसले ती संस्थाहरूको चाहिँ सहयोगहरूलाई चाहिँ के गर्न सकिन्छ कि उहाँहरूकोबाट गर्न सकिन्छ कि भनेर चाहिँ दिदीहरूको सरसल्लाह गरेर हामीले यो अलिक सानो सहयोग गर्न सक्यौँ।
सहयोगी संस्था माया गर्ने
र अघि दिदीले पनि इङ्गित गरिसक्नुभयो, कोही त्यस्ता छन्, त्यस्ता अवस्थामा छन् भनेपछि तपाईँहरूले चाहिँ हामीले सम्पर्क गराइदिनु होला।
अझै पनि हामी
त्यो चाहिँ फेरि के आउनु पर्यो, फेक नहोस्, सम्बन्धित ठाउँमा पुगोस् र त्यो मान्छेले भोलि हामी यो समस्याबाट मुक्त भएर जाँदा पनि ओहो तपाईँले हामीले सहयोग गर्नुभयो भन्ने कुरो चाहिँ उहाँहरूले चाहिँ व्यक्त गर्न चाहनुहोस् भन्ने कुरो चाहिँ हाम्रो यो संस्थाको चाहिँ
हो
भनेपछि यो नरेफाटमा अहिले पनि जो लकडाउनको कारणले भोकभोकै बस्नु परेको अवस्था त्यस्तो छ, कसैलाई यति धेरै बिहान र बेलुका छाक टार्न मात्रै पनि गाह्रो छ भनेदेखि यहाँलाई सम्पर्क गर्नुभयो भनेदेखि पक्कै पनि यहाँले राहत उपलब्ध गराउनुहुनेछ।
गाह्रो हुनेहरूलाई अझै पनि हजुर
दक्षिण बाराहीमाई बचत तथा ऋण सहकारीका बजार प्रतिनिधि राधिका।
पद्मा प्रधानज्यू उहाँ अमेरिकामा भएर पनि यस संस्थामा पनि आबद्ध भएर हाम्रो सहकारी संस्था मार्फत अथवा सहकारी संस्थालाई चाहिँ टाढा भएर पनि एकदमै धेरै माया गर्नुभएको छ।
ज्यू, यो संस्थालाई धेरै माया गर्नुहुन्छ।
उहाँले यस्तो सङ्कट घडीमा यहाँ आफ्नो ठाउँ, आफ्नो नेपाल, आफ्नो मातृभूमि, जन्मभूमिलाई चाहिँ माया गरेर उहाँले एउटा मनकारी हुनुभएको नाताले चाहिँ केही गरिब निम्छरा व्यक्तिहरूलाई चाहिँ सहयोग गर्ने मन गराउनु भएको छ। त्यसमा यस सहकारी संस्थासँग आबद्ध भएर उपाध्यक्ष शान्ति म्यामको मातहतबाट चाहिँ यस सहकारी संस्थाले यहाँका जुन हाम्रा मेम्बरहरू आफ्नो आफ्नो क्षेत्रबाट दुई तिनजनाका मेम्बरहरू आफ्नो आफ्नो क्षेत्रका जो कमजोरी, जो चाहिँ एकदम दैनिक अवस्थाका दुई चारजना व्यक्तिहरूलाई चाहिँ यस संस्थामा ल्याएर उहाँहरूलाई चाहिँ सहयोग गर्ने कार्यक्रम गरेका छौँ।
उपाध्यक्ष।
त्यसले गर्दाखेरि हाम्रो म्याम जहाँ भए पनि उहाँलाई एकदमै धेरै धेरै धन्यवाद।
पद्मा प्रधानज्यूले जुन वितरण गरिराख्नु रहनु भएको छ, उहाँ अहिले अमेरिकामा हुनुहुन्छ, जो अमेरिका अहिले विश्वकै सबैभन्दा धेरै चाहिँ सङ्क्रमित कोभिड-19 सङ्क्रमित भएको देश, त्यहाँबाट पनि उहाँ बसेर पनि यहाँ चाहिँ सहयोग गरिरहनु भएको छ। र अब उहाँलाई के भन्न चाहनुहुन्छ यहाँले नै? हजुर।
उहाँलाई चाहिँ एकदमै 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 धन्यवाद, हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु म। त्यो आफू पनि सङ्क्रमित भएर आफू पनि त्यस्तो ठाउँमा बसेर यस्तो सेवा गर्नु नै महान हुनुहुन्छ कि उहाँ एकदमै महान हुनुहुन्छ। सधैँभरि उहाँले यस्तै काम मात्रै गरेर यो आफ्नो चाहिँ यो भनौँ न प्रेम प्रताप फाउन्डेसनको पनि एकदम नाम राखेर आफ्नो दोलखाको म चेली हुँ भनेर उसलाई गर्व होस् भन् ठानेर हामीले पनि एकदम हृदयदेखि माया दिएर उहाँ यस्तै काम गरेर राख्नु भन्ने मेरो चाहिँ मनमा छ।